नेपालले जति पनि सन्धि सम्झौताहरू म यो मान्छु, आफै कार्यान्वयन गर्छु भनेर सन्धिहरूमा चाहिँ हस्ताक्षर गरी अनुमोदन गरेको कानुनलाई अन्तर्राष्ट्रिय कानुन भनिन्छ। आफैलाई लागु हुने हो नि त्यो त। हाम्रो सरकारले त्यो 2007मा अनुमोदन गर्यो त्यो आइएलओलाई। त्यो आइएलओले के भन्छ, आइएलओ मात्रै भएन, 2007मा युएनड्रिप भन्छ, आदिवासीहरूको अधिकार सम्बन्धमा संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र भन्छ। त्यो घोषणापत्र पनि यो अभिन्न अङ्ग हो त्यो के अरे अन्तर्राष्ट्रिय कानुनको। त्यस हुनाले त्यो गरिसकेपछि चाहिँ अब यसलाई कानुन हुन्छ। त्यो चाहिँ आइएलओले के भन्छ यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले भने आदिवासीहरूको हकमा उनीहरूको भूमि चाहे त्यो हिजोको होस् या चाहिँ अहिले वर्तमानको होस्, उनीहरूले भोगिआएको भूमिहरू चाहिँ उनीहरू राज्यले उनीहरूलाई फिर्ता दिनुपर्छ, अर्थात् सम्मान गर्नुपर्छ। त्यो उनीहरूकै भूमि हो, उनीहरूले नै त्यो भूमि पाउनुपर्छ। त्यसरी राज्यले हडप्न मिल्दैन, राज्यले त्यसलाई सम्मान गर्नु पर्यो भन्ने खालको व्यवस्था छ त्यसमा। त्यसो हुनाले अन्तर्राष्ट्रिय कानुन पनि आयो हाम्रो लागि। अन्तर्राष्ट्रिय कानुनले तिमीहरूको पहिले अब यो त हाम्रो त झन् सन्धि भूमि हो, सन्धि 1831 त सन्धि भएको, त्यसो हुनाले सन्धि भूमिलाई त्यसरी मिचेर जान पाउँदैन। अर्को व्यवस्था छ अन्तर्राष्ट्रिय कानुनमा, सन्धि भनेको सन्धि नै हो, त्यसलाई दुई पक्षले अब सहमति गरेर चाहिँ यो अब यो सन्धि चाहिँ हामीले मान्दैनौँ, अर्थात् यो सन्धि चाहिँ के अरे कोल्याप्स गर्छौँ, अर्थात् यसलाई चाहिँ हामी सिद्ध्याउँछौँ भन्यो भने मात्रै त्यो हुन्छ। नभए एक पक्षले मात्रै सन्धि चाहिँ म मान्दिनँ भन्ने र त्यसलाई चाहिँ सिद्ध्याउने काम गर्न सक्दैन। अन्तर्राष्ट्रिय कानुन त्यस्तै अर्को एउटा अन्तर्राष्ट्रिय कानुन पनि छ। त्यस हुनाले त्यो अनुसार हामी कुरा उठाइरहेका थियौँ। अझ हामी अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा पनि गरिरहेका थियौँ। अन्तर्राष्ट्रिय अदालतले चाहिँ यस्ता विषयवस्तुहरू हेर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि एकातिर अन्तर्राष्ट्रिय कानुन पनि आयो हाम्रो लागि, आइएलओ 169देखि लिएर चाहिँ यो आइसिसिपिआर भन्छ, आइसर्ड भन्छ होइन। यस्तो चाहिँ त्यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धीको अन्तर्राष्ट्रिय कानुन भने सन्धिहरू पनि आए। त्यसले पनि यो चाहिँ स्वशासनको कुरा गर्छ, आत्मनिर्णयको अधिकारको कुरा गर्छ, त्यस हुनाले समुदायको आदिवासीहरूको, त्यस्तै गरेर धेरै अन्तर्राष्ट्रिय कानुनहरू आए। त्यसले हामीलाई के भयो भने बल मिल्यो। कसरी बल मिल्यो भनेदेखि अब राज्यले, हाम्रो राज्यले नै अनुमोदन गरिसकेपछि अनुमोदन गरिसकेका जति पनि अन्तर्राष्ट्रिय कानुनहरू छ त्यो चाहिँ राष्ट्रिय कानुन सोसरा लागू हुन्छ भन्ने चाहिँ प्रावधान छ। हाम्रो सन्धि ऐन भन्ने एउटा ऐन छ, त्यो ऐनको दफा 9ले के भन्छ भनेदेखि त्यो दफा 9ले चाहिँ अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन भनेको हाम्रो देशको अहिले भइरहेको कानुनहरू बाझियो भने अन्तर्राष्ट्रिय कानुन चाहिँ लागू हुन्छ भन्छ। अब हामीले त्यो कुरा पनि हामीलाई थाहा छ। त्यस हुनाले त्यो के अरे अन्तर्राष्ट्रिय कानुनै वैध हुने भएको हुनाले हामीले यो मुद्दालाई, हाम्रो मुद्दालाई झन् अगाडि बढाउने हामीलाई बाटो धेरै खुल्यो। त्यस हुनाले अन्तर्राष्ट्रिय कानुन अदालतमा पनि जान सकिन्छ, त्यो पनि छँदै थियो। हामी त्यसमा पनि छलफलहरू गरिरहेका नै थियौँ। अब त्यही त्यो भएर अर्कोतिर चाहिँ हाम्रो यो चाहिँ 2025 सालमा चाहिँ उ भयो होइन, उन्मूलन त गर्यो किपट, तर त्यहाँनिर त्यो किपटको चाहिँ हाम्रो पूर्वजहरूले छक्कली टारमा भेला भएर त्यसलाई असहमति जाहेर गरे, त्यसको विरोध गरे, अनि त्यो पनि हामीसँग छँदै थियो। अब यी सबै कुरालाई लिएर अब हामीले भूमिको बारेमा, हाम्रो आफ्नो भूमिको बारेमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले 2076 सालमा चाहिँ यो सहजीकरण समूह गठन गर्यौँ। यो सहजीकरण समूह भनेको चाहिँ भूमिमा र खास गरिकन हाम्रा यो भूमिमा रहेका मुन्दुमी स्थलहरू अतिक्रमण भए, हाम्रा चाहिँ समाधि स्थलहरू अतिक्रमण भए, पुरातात्विक स्थलहरू अतिक्रमण भए, हाम्रो संस्कृतिमाथि अतिक्रमण भयो, भूमिभित्र रहेका जति पनि हाम्रा माङ्गेना यकहरू थिए ती अतिक्रमण भए, अतिक्रमण भयो। त्यसलाई चाहिँ के राज्यले चाहिँ मास्ने र मास्ने लाइनमा धेरै कामहरू भयो। त्यसो हुनाले यी सबै संरक्षण गर्नुपर्ने हुन्छ, हाम्रा ऐतिहासिक भूमिहरू संरक्षण गर्नुपर्ने हुन्छ, मुन्दुमी स्थलहरू जति छन् ती सबै संरक्षण गर्नुपर्छ। त्यो मुन्दुमी स्थल कहाँ छ भन्दा त्यही हाम्रो भूमिमै छ। त्यस हुनाले भूमिको समग्र हाम्रो अधिकारको कुरा उठाएर जानुपर्छ भनेर हामीले सकलीटारमा 2078 सालमा भेला गऱ्यौँ। सायद त्यो 78 सालमा भेला भएको के अरे भेलामा चाहिँ यहाँहरू धेरैजसो पनि सहभागी हुनुहुन्थ्यो होला। तर 78 सालमा हामीले एउटा दस्तावेज पास गऱ्यौँ, त्यो चाहिँ मानव अधिकारको पर्सपेक्टिभबाट भन्नाले दृष्टिकोणबाट र भूमिको दृष्टिकोणबाट हामीले एउटा डकुमेन्ट एउटा दस्तावेज पास गर्यौँ। त्यो दस्तावेजले हामीलाई निर्दिष्ट गर्यो, दिशा निर्दिष्ट गर्यो, यसरी जाने यसरी जाने भनेर। तर हामीले कार्यान्वयनमा लान सकेनौँ। कार्यान्वयनमा लान नसक्नुको पछाडि चाहिँ हामीले थरगत सहजीकरण समूहले धेरै प्रयत्न गर्यो। हामी सबै थरहरू भनेको अहिले लगभग 300को हाराहारीमा छन् लिम्बूका थरहरू। तीमध्ये पनि लगभग झन्डै 160-70वटाको चाहिँ संस्था छ। संस्था बनाएर उहाँहरू काम गर्दै हुनुहुन्छ आफ्नो के अरे वंश थरभित्र। तर त्यो सबैलाई को एउटा चाहिँ मूल अभियान समिति बनाउने र त्यो मूल अभियान समितिमा छलफल गरेर अब अगाडि बढ्ने योजना बनाएर अगाडि बढ्ने भनेको कुनै पनि थरले 12वटा थरले मात्रै हामीलाई के थियो भने यो मूल अभियान समितिमा बस्ने मान्छेको नाम चाहिँ फलाना हामी पठाएका छौँ भनेर 12वटाले मात्रै हामीलाई जानकारी गरायो। त्यसमा त्यो जानकारी गराएको हुनाले अब सबैको नआएको हुनाले हामी अघि बढ्न सकेन, अब अघि बढ्नै सकिएन, सल्लाह गर्नै सकिएन, योजना बनाउन सकिएन। त्यसो हुनाले हामीले के गर्यौँ भने यो त भएन। त्यसो हुनाले हामीले 78देखि पछाडि लगत्तै हामीले 2080मा धरानमा फेरि अर्को भेला भयो, होइन, दोस्रो भेला भयो थरगतहरूको दोस्रो भेला धरानमा 80को मङ्सिर 23-24मा हामीले भेला गऱ्यौँ। भेला गरेपछि त्यहाँ चाहिँ हामीले के गर्यौँ भने त्यही अनुसारको तयारी पनि गऱ्यौँ। सबै थरगतहरूले भाग पनि लिनुभयो धेरैजसो। अब यहाँ थरगतहरूमा पनि कतिले चाहिँ भाग लिनु भएन, भाग लिनु भएन हुनाले उहाँहरूले चाहिँ विभिन्न कारणले गर्दाखेरि भ्याउनु भएन। तर हाम्रो अधिकांश थरगतहरूले भाग लिनुभएको थियो। त्यसमा हामीले चाहिँ धेरै छलफल गऱ्यौँ। त्यसले धेरै हामीलाई म्यान्डेट दियो। म्यान्डेट भन्छ नि, त्यसले यो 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 गर्न पाउँछौ तिमीहरूले गर्ने अधिकार दियो। त्यसो हुनाले हामीले चाहिँ त्यो थरगत सहजीकरण समूहलाई पनि हामीले चाहिँ अलिकति परिवर्तन गरेर त्यसमा 18 जना थुमगत हिसाबले हामीले चाहिँ अब जानुपर्छ, किनभने यो हामीलाई प्रभावकारी नहुँदो रहेछ। त्यसो हुनाले थुम थुममा नै हामीले छलफल गरेर अगाडि बढ्नुपर्छ भनेर अनि थुमको एउटा एउटा संयोजक राखियो। जस्तो यहाँ के अरे तम्बर थुमको चाहिँ संयोजक हाम्रो चाहिँ श्रीजी हुनुहुन्छ, उता हाम्रो याङरोकको चाहिँ हाम्रो विश्वदीप लिङ्देन हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ अब यहाँ मङ्गलसिंह सामा हुनुहुन्छ यता मेवा थुमको, उता मेवा थुमको चाहिँ हाम्रो खगेन्द्र वरुङमाङ हुनुहुन्छ, त्यस्तै गरेर आठसयको जयप्रकाश उङाम हुनुहुन्छ, उता पर फेदाबको चाहिँ हाम्रो प्रवेग हाङसुरुङ हुनुहुन्छ। त्यसरी हामीले जस्तो छत्तरको चाहिँ हाम्रो चेवन तुम्बाङ हुनुहुन्छ। त्यस हुनाले हामीले 18 जनाको एउटा समूह, एउटा सेक्रेटारिएट जस्तो भनौँ न, सचिवालय जस्तो बनायौँ। त्यो बनाइसकेपछि त्यसले चाहिँ यो अब जति हामीले त्यहाँ पास गऱ्यौँ त्यो कुरालाई अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यसले म्यान्डेट दियो हामीलाई। त्यो म्यान्डेट अनुसार अहिले हामी चाहिँ थुमगत भेलाहरू गर्दैछौँ। अब थुमगत भेला चाहिँ किन गर्नु पर्यो भन्दाखेरि थुमगतमा अलिकति सजिलो हुन्छ, अनि ठाउँ सानो, किनभने अब बृहत लिम्बुवानको सबैलाई समेट्दाखेरि चाहिँ धेरै गाह्रो भयो हामीलाई, होइन। अब मिलाउन पनि गाह्रो भयो, मान्छे पठाउनु पनि गाह्रो भयो, छलफल गर्न पनि गाह्रो भयो। त्यसमा थुमगत हिसाबले छलफल गरौँ, गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट चाहिँ अहिले हामी थुमगत भेलामा छौँ। यो थुमगत भेला पनि हाम्रो कति छ भने 5वटा भइसक्यो। जस्तो सुरुमा हामीले पान्थर थुमको सिद्धिसकेको छ। पान्थर थुमले चाहिँ अहिले एउटा सानो समिति बनायो, होइन, त्यसलाई परिचालन गर्नको लागि, त्यहाँ काम गर्नको लागि। अनि त्यस पछाडि चाहिँ त्यसले नै हो अब अगाडि बढाउने काम कुराहरू अगाडि बढाउँछ, सजिलो पनि हुन्छ भन्ने हिसाबले पान्थरको गऱ्यौँ। त्यस पछाडि हामीले 800 थुमको गऱ्यौँ। त्यस पछाडि हामीले फेदाब थुमको पनि सिद्धिसकेको छ। अनि 70 थुमको पनि सिद्धिसकेको छ। 76 थुमको भरे तपाईँहरूसँग चाहिँ अलिकति हामी कुरा पनि गर्छौँ, यो कसरी भोलिको आन्दोलन चाहिँ अगाडि बढिरहेको छ समग्रमा भन्ने कुरा अलिकति हामी तपाईँहरूलाई बताउँछौँ, सेयर पनि गर्छौँ। अनि अहिले अब चाहिँ हामीले याङरक थुमको हिजो अस्ति 20-21मा हामीले थर्पुमा सिद्ध्यायौँ, होइन। त्यहाँबाट चाहिँ एउटा सानो उहाँहरूले पनि एउटा समिति बनाउनु छ। अब यो कुराहरू अगाडि यसरी बढाउने भन्ने कुरा टेन्टेटिभ हाम्रा अवधारणाहरू पनि छन्, योजनाहरू पनि छन्। ती योजनाहरू अब अगाडि बढ्छन् सबै थुममा भन्ने कुरा छ। अब अहिले यो चाहिँ हामी छैटौँ भेला हो हाम्रो तम्बर थुमको चाहिँ, होइन, इम्दिरी याङ थाङवाको थुमको भेला चाहिँ हाम्रो छैटौँ भेला हो। त्यसैले यो छैटौँ भेलामा चाहिँ हामीले अब आज सुरु गरिराखेका छौँ। अब भ्याइएन भनेदेखि अलिक समय पुगेन भने हामी भोलि बिहानसम्म पनि बस्छौँ होला, होइन। तर हामी चाहिँ पुरै पुरै हाम्रा कुराहरू चाहिँ स्पष्ट हुनुपर्छ, छलफल गरेर जानुपर्छ भन्ने कुरा छ। अब यस पछाडि हाम्रो बाँकी रह्यो फाकफोक थुम, इलाम फाकफोक थुम अब चाँडै हुँदैछ, पुसमा हुँदैछ। अनि हाम्रो मिक्लुक 24 थुमको पुसमै हुँदैछ। अनि बाँकी रह्यो मेवा र मैया यो उताको थुमहरू चाहिँ हाम्रो अलिकति कमजोर भएको छ अहिले। त्यसो भएको हुनाले हामी यी सबै थुममा यसरी नै छलफल अगाडि बढाउँदैछौँ। अरू छलफल गराउनु पर्ने मुख्य कुरा के हो भने हाम्रो भूमिको कुरा हो। अघि मैले भने नि, हाम्रा मुन्दुम्बी स्थलहरू अतिक्रमण भए, हाम्रा मुन्दुम्बी स्थलहरू चाहिँ के भने हाम्रो भन्दा फरक ढङ्गले प्रस्तुत गर्ने कामहरू भयो। अनि हाम्रा चाहिँ मङ्गेना यकहरू चाहिँ सबै के भयो भनेदेखि अर्काले चाहिँ अतिक्रमण गरेर गयो, सरकारको भूमिभित्र पऱ्यो भनेर चाहिँ सरकारले आफ्नो मनोमौजी गर्न सुरु गर्यो। त्यस्तै गरेर ऐतिहासिक स्थलहरू छ हामीसँग, प्रशस्त सांस्कृतिक स्थलहरू छन्, यी सबै हाम्रो के भयो भनेदेखि अप्ठ्यारोमा पर्यो, भन्नुको मतलब अतिक्रमणमा पर्यो। अब यसलाई संरक्षण गर्नु पर्यो। यी अहिले तपाईँ भन्नुहोला होइन, अब यही हाइड्रोहरू चाहिँ हाइड्रोको पोजिटिभ पार्टहरू पनि छ, नेगेटिभ पार्टहरू पनि छ। अब हाइड्रोले चाहिँ हाम्रो कति कुरा सिद्ध्यायो, सिद्ध्याइराखेको पनि होला। त्यो त भूमि त हाम्रो हो नि त, भूमि हाम्रो हो भन्ने हाम्रो दाबी छ। हामी त्यसलाई कानुनी रूपले चाहिँ अगाडि बढाइरहेका छौँ। जस्तो हाम्रो अहिले त्यसको प्रक्रियागत कुराहरू चाहिँ भरे हामी कुराकानी गर्छौँ कसरी यो अगाडि बढ्छ। त्यस हुनाले जस्तो छत्तरको एउटा उदाहरण छ, हामीसँग अरू विभिन्न चाहिँ समुदायले गरेको उदाहरणहरू छ। जस्तो थारूहरूमा चाहिँ छुट्टै ऐन बनेको उदाहरण छ। त्यस्तै गरेर चाहिँ बडघर भलमन्सा भनेर चाहिँ पश्चिममा थारूहरूको जुन सार्वजनिक संस्था छ त्यसलाई संरक्षण गर्न, त्यसलाई चाहिँ मान्यता दिएर त्यसकोले गरेको कामलाई कामको आधारमा अगाडि बढ्ने त्यसको छुट्टै ऐन आइसकेको छ। किर्तिपुरमा चाहिँ हाम्रो के छ भने सांस्कृतिक संरक्षण क्षेत्र भनेर 6वटा क्षेत्र बनाएर त्यहाँको नगरपालिकाले छुट्टै कानुन बनाएर चाहिँ नेवार साथीहरूको के अरे सम्पदाहरूलाई, संस्कृतिहरूलाई, उनीहरूको क्षेत्रलाई संरक्षण गरेको छ। कानुन बनाइसकेको छ, कानुन बनाउने अधिकार छ स्थानीय निकायलाई होइन। यहाँ चाहिँ हाम्रो चाहिँ स्थानीय निकायको जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होइन। अब त्यो भएपछि त्यो स्थानीय निकायलाई त्यो अधिकार पनि छ, उसको आफ्नो अधिकार क्षेत्रभित्र कानुन बनाएर अगाडि बढ्न सक्छ होइन, त्यो लागू गर्न सक्छ। त्यस हुनाले हामीले यो सबै कुरालाई, ऐनहरूलाई, संविधानहरूलाई, अन्तर्राष्ट्रिय कानुनलाई ठ्याक्क मिलाएर एउटा प्रक्रिया तय गरेका छौँ। त्यो प्रक्रियाको बारेमा हामी भरे छलफल गर्छौँ होला र अन्ततिर पनि त्यो कामहरू अगाडि बढेको छ। त्यसैले यो कुरा छलफल गरेर हामी एकताबद्ध ढङ्गले, हाम्रोमा फेरि एकता अलिक कमजोर छ, त्यस हुनाले यो भूमिको मामिलामा यो चाहिँ को के हो भन्ने कुरा हामी हेर्दैनौँ, हेर्नु पनि हुँदैन, कसैले हेर्नु हुँदैन भन्छौँ। किनभने त्यसरी त फलाना होस्, त फलाना होस्, त त्यतातिरको, ऊ त्यतातिरको, त फलाना पार्टीको होस्, त चिलाना पार्टीको होस्, त्यसले यो गर्दैन त्यो गर्दैन, त्यो होइन। यो आन्दोलन भनेको हाम्रो साझा आन्दोलन हो। साझा भूमि को लागि हामी चाहिँ प्रयत्न गरिरहेछौँ। को कता भनेर किन